आफ्नो ख्याल गरे, बुहारीको गरे है।
हस्, झर्नु झर्नु झर्नु। आम्बो प्लेनै हो है केटा। ल अब प्लेनमा जानु। सब्सक्राइब गर न केटा यार, खोइ त यार सब्सक्राइबै गर्दैन, यत्रो दुःख गरेर। यस गाइज, हेर्दा हेर्दै अस्ट्रेलिया जाने दिन आइसक्यो। आज मेरो यो रुमबाट ब्लग सुरु गरेको लास्ट ब्लग हुनेवाला छ है। यसपछि तपाईँहरूले अब सिधै अस्ट्रेलियाबाटै हेर्न पाउनुहुन्छ फ्लाइटको दिन गाइज। सो सबैजनालाई नमस्ते, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइज। बिहान बिहान उठेर फ्रेस फ्रेस भएर अहिले चाहिँ 9 बज्दैछ। बाबा र म भएर आज फ्लाइटको दिन, त्यही पनि कामहरू अझै बाँकी छ कि। मेरो राष्ट्रिय परिचय पत्र लिन जान थालेको छौँ बाबा र म। Let's see है त आजको दिन कस्तो हुन्छ। अनि मेरो पिआर प्याकेज आएको छ, पोसाक नेपाल भन्ने एउटा इन्स्टाग्राम ह्यान्डल छ, तपाईँहरूले हेर्नु होला। मलाई पिआर प्याकेज पठाइदिनु भएको थियो, क्याप र बक्सर है त, चारवटा क्याप अनि दुईटा बक्सर। ल धेरै धेरै माया पोसाक नेपाल है। ओ ह ह ह, ल big shout out to sticker pimp है केटा। स्टिकर पिम्पले मलाई स्टिकर दिन आइसकेको छ। यो चाहिँ तिमीहरूको भाउजूलाई अरे सानो सानो यार।
चाहिँ सानो सानो।
Thank you मेरो भाइ यार, तँलाई thank युले मात्र भनेर जहिले thank you भने सक्यो यार। ल big shout out to sticker pimp मेरो भाइ।
Thank you, thank you.
ल इन्स्टाग्राम यताउति स्टिकर चाहियो भने स्टिकर पिम्पलाई अनुहारै जहिले छोप्या छोप्या गर्छ, मलाई लजाउँछ। ल त्यो राख्दै।
यो राखिदिउँ है त।
अनि त्यो चाहिँ गोप्रोको केटा, गोप्रोमा पनि दामी बनाइदिएछ। अनि यो चाहिँ मोबाइलको है, फोनको।
फोनको।
ल कति राम्रो भएर हो छोरो विदेश जाने बेला त जहिले राम्रो हो कि, अरू बेला चाहिँ
ठिकै छ, नयाँ लुक्समा छु आज।
अनि आज त फेरि छोरो जान थालेन त।
ठिक छ, अब गएर के गरेर गए पनि खुसी छु त। गएपछि बरु चाहिँ खुसी लाग्छ। कसरी भन्दाखेरि ढिलो आयो कि आइज यहाँ म सुत्ने बेला भयो भन्नु पर्दैन नि। अब ढुक्क हुन्छ उहाँ। अब आवश्यक पऱ्यो भने सबिनालाई फोन गऱ्यो भने अब सबै कुरो एकदम बेली बिस्तार थाहा हुन्छ। त्यसो भएको हुनाले गएपछि उहाँ कमाइन्छ, उहाँ सबिनालाई साथी हुन्छ।
यहाँ पनि कमाउँथ्यो नि।
यहाँ त के कमाउने, यहाँ उहाँ एउटै हो। यहाँ यही भिडियो हेऱ्यो भने उहाँ यहाँ र उहाँ कमाउने एउटै हो, होइन र? त्यो भिडियो चाहिँ हेरिदिनु पऱ्यो सबैले, सब्सक्राइब लाइक गरिदिनु पऱ्यो होइन। सब्सक्राइब पहिला गरेपछि पछि लाइक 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 गर्दै गएपछि त्यही हो होइन। खास अब त्यो जहाँ उहाँ यहाँ भन्ने पनि भन्नु, सबैले हेरिदिनु होला। किन भन्दाखेरि हेर्न पनि उत्सुक हुनुहुन्छ यो बारेमा है। धेरै मान्छेले हेर्छन् है। अब प्रायः जसोलाई त मैले भनिरहेको छु, यस्तो यस्तो सोध्छन् भनेका छन्, तर चाहिँ त्यति धेरै त्यो भ्युज नबढे पनि त्यो ऊ चाहिँ भइरहेछ, सामान्य चाहिँ छ, धेरै चाहिँ बिस्तारै होला।
ल ल गाइज, ड्याडी र म चाहिँ मेरो के अरे त्यो के को लागि रे
नागरिक होइन होइन, यो राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड।
राष्ट्रिय परिचय पत्रको ल त्यसको लागि जान थालेको हो। अब के ल मेरो भाइ त धेरै धेरै माया, राइट चाहिँ भाइ, भेट्दै गर है। ल ल ल ल ढुक्क ढुक्क पठाउ कुरिरहेको। अब जाने पठाउ आउँदा बित्तिकै बाबा छोरो भएर आजै केही फ्लाइट छ, आजै हेर्नु अब दौडा दौड भइरहेछ। अब के के देखाउनुहुन्छ देखाउनु हुँदैन। ए यो ल मेरो परिचय पत्र है त आयो।
वेटिङ हुँदैछ।
देखिस् तेरो दाइले के भनेको थियो, तेरो दाइले के भनेको थियो?
हो यार,
यस गाइस ब्याग नाप्दै थियो, 23 केजी मात्र लिएर जानु मिल्छ।
मैले त 25 गेस गरेको थिएँ यार।
यसले 25 भनेको थियो, मैले 19 जति होला भनेको थिएँ, ठ्याक्कै 19 हो क्या ल।
ल
अनि यो चाहिँ ह्यान्ड क्यारी बनाउँछ, यसमा अझै सामानहरू छ। अनि यो ड्रोन के गरौँ भन्ने भइरहेको कि। Thank you so much मेरो भाइहरू, धेरै धेरै माया। अनि आफ्नै केटाहरूले गर्न खोजिरहेको रहेछ। के भन्न त के हो तिमीहरूको यो?
यो चाहिँ हाम्रो अब बाहिर स्केप गरेर बाहिर जान छोडेर यो हाम्रो नेपालमा केही गर्न सकिन्छ है भनेर हामीले एउटा ब्रान्ड इस्टाब्लिस गरेका छौँ। त्यसको नाम चाहिँ नोबस हो। हाम्रो यसको अफिस चाहिँ भक्तपुरमा छ, बोडेमा। हामी बिस्तारै उठ्दैछौँ, माथि उठ्दैछौँ। दाइले पनि सहयोग गरिरहनु भएको छ होइन।
त्यो त
Home minister. ल ओ
तिमीहरूको भाउजूको फोन यहाँ खुसीले यहाँ मस्त छ यहाँ। हेलो
पोसाक नेपालको क्याप लगाएर दाइ त के साध्य। ओहो।
के हो यहाँ तिमीहरूको भाउजू यहाँ? ओहो यहाँ हेर्नु न यहाँ। अब यता छोडेर जाँदैछु, उता कसैलाई भेट्दैछु तिमीहरूको भाउजू है। आमा धेरै खुसी छ, आमामामा फोन गरेर हैरान गरिसक्यो। ठिक छ, केही छैन। अब ऊ पनि बिचरा म एक्लै यहाँ रमाइलो कहाँ कहाँ घुमेर बसिरहेको थिएँ, मैले यो ब्लग हेरेर मात्र बसिरहेको थियो। ठिक छ, ल मेरो कुरा भाइ यिनीहरू के गर्छ यिनीहरूले?
मिस गर्नुहुन्छ।
पछाडि राख्नु दिन भनेर
ए यो क्रेजिनेस झन् सोच्नु न, क्रेजी साथीहरू होइन, उत्पात उत्पात, मेरो त क्रेजी मात्र होइन कि उत्पात उता भित्ती भित्ती गरिब भित्ती।
भित्ती चाहिँ नभनिहाल्यो भने यार।
धेरैजनालाई असर पर्न सक्छ, अलि मिलाएर गर्नुपर्ने हुन्छ।
जय शम्भो, जय शम्भो।
ओहो, यो त बिदाई त अन्तिम फेयरवेल त कडै भयो हाम्रो।
होस्, यात्रा सफल होस्, सबै राम्रो होस्, जीवन खुसियाली छाओस्, दुःख कष्ट कहिले नआओस्, रोग कष्ट कहिले नलाओस्, सुख शान्ति होस्।
राम्रो भन्नु केही छैन।
यो दौड सोते दशरथ आयुष्मान भव, शुभयात्रा।
ल ल टिका टालो भयो, अब निक्लिन्छौँ। यस्तै हो, 9 बजेको फ्लाइट छ, 5 बज्यो, अब 2-3 घन्टा अगाडि जानु पऱ्यो नि त। ल हजुरआमा आउनु, ल पख्नु पर्ने, यहाँ लगाउँदो रहेछ मेरो प्यारो हजुरआमा।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
हजुर उडाइदिनुहोस् ल।
शुभ यात्रा, यात्रा मङ्गलमय होस्।
हस्
पशुपतिनाथले सधैँ कल्याण गरून्, नवदुर्गा दाहिनी हुन्, लक्ष्मी सरस्वतीले सधैँ वास गरून्, सधैँ कल्याण होस्, नवग्रह शान्त भएर बसुन्, राम्रो होस्।
गर्ने रुने होइन, अब राम्रोसँग केही हेत्तेरी हजुरआमा राम्रो केही हुँदैन, अब आइहाल्छु नि पछि फेरि।
राम्रोसँग जानु एयरपोर्ट पुऱ्याएर आउँदै गर है छोरा।
ल ल ल
ल आफ्नो ख्याल गरे, बुहारीको गरे है।
हस् हजुर ल है त, ल ल ल ल
राम्रोसँग गए। जिन्दगीमा उपाय चढाव भइरहन्छ छोरो, ज्ञानी
ए ल ल ढुक्क ढुक्क, केही भयो भने गर्नु न है। ल ल ल ढुक्क ढुक्क, हस् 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 बाबु ब्याग लिएर ल,
राम्रोसँग ख्याल विचार गर्नु। भोलि आऊ नि टिका है, पहिलाको त ब्याग लानु। अनि अरूभन्दा पनि छिटिकै बेला फोन गर्दै गर है छोरा।
ढुक्क ढुक्क ढुक्क, ल ल ल नरुनु न, म फोन गरिहाल्छु। नरुनु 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 न, म फोन गरिहाल्छु। हेत्तेरी हिँड्ने बेलामा फेरि हेर्नु न, हिँड्ने बेला हजुर आमा फेरि हेर्नु, म फोन गरिहाल्छु त नि, फोन गर्दैन है त, फोन गरिहाल्छु। ल ल
मेरो बाबु र मैले है
ल
ल ल ल ल हुन्छ ल। राम्रो है, शुभयात्रा, आशीर्वाद। ल
राम्रोसँग बस है तिमीलाई, Bye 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 bye. जय शम्भु जय शम्भु। यस्तै हो गाइज यार, निक्लिँदाखेरि हल्का इमोसनल हो नि, चस्मा लगाएको फाइदा हुन्छ केटा।
रोको र
छैन र अब चाहिँ को र,
रोको र
गाह्रो यार। ठिक छ, जे भयो भने घर हो नि त होइन, अब गरौँै हुन्छ कि।
अलिक गरौँ।
झन् अब यही कुरा त्यही भएर फ्यामिलीलाई म हुन्छ नि एयरपोर्टमा जानुहुन्न कि, किन एयरपोर्टमा रोएर तनाव हुन्छ।
माथि बोलेँ म माथिबाट जानुपर्ने कि यताबाट जाने हो?
यति जाउँ न, यसले हो कि यो जाम बाटो लिएर आउने।
ल गुगल म्याप हेर्नेहरूलाई भन्नु न पछाडि।
हेर्नु न गाइज यार,
गुगल म्यापले नि क्या धोका दिइरहेको, अघि यता ब्लू देखाइरहेको थियो त रेड देखाइरहेको थियो।
मैले होइन, म त यता फर्किँदा
ल साइकल हेर्नु न गाइजहरू यार, के दिएको यार भनेको यार, गोलमाल भइदिरहेको क्या अब।
गोलमाले भाइ सब गोलमाले भने यस्तो
हेर्नु न यहाँ, हेर्नु न यस्तरी यो बाटोमा अड्केर बसिरहेको छ यार। टाइम पनि हेर्नु, यहीँ थापथलीमै हो यो, फेरि धेरै टाढा पनि होइन।
ए तपाईँ नत्र हिँड्दै गए छिटो पुग्छ होला।
हो सिरियसली यार,
हुन्छ, हामी सामान लिएर आउँदै गर्छ, तपाईँ दौडेर
हो बरु हो है, चेकिङहरू गरेर होइन टक्क।
भित्र छिर्दै गर्ने।
यही साथी यो दिदीलाई पुऱ्याइदियो भन्नु न।
अनि
उसको आइडिया पनि ठिकै हो फेरि।
दिदी दाइ दाइ
दाइ दाइ ल है साथीहरू, आयो आयो हामी एयरपोर्ट आयो केटा। यस्तो जाम हेर्नु, यस्तो जाम अहिले पनि हेरिरहनु भएको छ। अगाडि जाम कति बज्यो, 6:10 भएछ।
जाम जाम जानु जाम जाम
जाम जाम जाम जाम जाम जाममा जाम जाम, ल जाम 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 जाम। हामी एयरपोर्ट जाने हो। ट्राफिक दाइले पुरै थर्काइरहनु भएको बिचरा। ट्राफिक दाइलाई पनि गाह्रो छ है केटा, नेपालको ट्राफिक दाइले। हामी बनायो है एयरपोर्ट चाहिँ
के दामी हुनु पऱ्यो क्या, कस्तो राम्रो छ यो चाहिँ।
राम्रो चाहिँ बनाएर यति चाहिँ। साथी बिस्तारै है साथी, हामी सिधै अगाडि जाउँ है, धेरै अगाडि मान्छे।
यहाँ दृश्य नहाल्नु है अब, किनभने उति ट्राफिक
उयो तलपट्टिको पार्किङमा है।
ओहो ओ my God मान्छे
सबै अस्ट्रेलिया हो क्या हो?
तेरि यार मान्छे र बिजोग विदेशिनु पनि कति प्याक हो कि, कति प्याक हो यार।
सँगै ल
ए आमा कति प्याक छ गाइज।
ट्राफिक
पर्दैन के रुनलाई। ल गुड लक है, राम्रोसँग गर्नु। Thank you thank you.
राम्रोसँग जानु।
बवाल गर्नु, टन्नै पैसा कमाउनु।
बवाल त हामीले किन गर्नु?
मेरो प्यारो भतिज भिती भतिज नरु न भतिज। ल म भित्र पनि छिरिसकेँ केटा हो है। अब बोर्डिङ पास लिन्छु। ल अब यो ब्यागलाई चाहिँ यहाँबाट पठाइदिन्छु। यो चाहिँ ह्यान्ड क्यारी हुन्छ। बहिनी र राजकुमार चाहिँ भित्रसम्म आएको छ। 20:20 रहेछ boarding, gate number 7, flight number CX 640, seat number 59A। ए मेरो बोर्डिङ पास। यो चाहिँ हङकङ टु पर्थको है। Thank you thank you guys सबैजनालाई। Thank you thank you thank you thank you Rajkumar Karki 46। Okay. अनि मेरो प्यारो भाइ यार विष्णु भाइ अनि अशोक भाइ यार, बिग साउट आउट टु यार दुईजना भाइहरू यार। धेरै दुःख गऱ्यो केटाहरू, यस्तै हो। र चिया ए कफी खाँदैछु म चाहिँ। चेकिङ गरिसक्यो, ब्याग ड्रप पनि भइसक्यो होइन। अनि बोर्डिङ पास पनि मैले विन्डो सिटको काटिसकेँ है केटा हो। अब तपाईँहरूलाई देखाउनु पऱ्यो नि त काठमाडौँ होइन। अनि अर्को कुरा अब इमिग्रेसनमा चाहिँ आज प्याक छ अरे कि, त्यही भएर म चाँडै जानुपर्ने हुन्छ। त्यस्तै केटा यार दुःख पनि लागिरहेछ होइन, बाध्यता। अब मान्छेहरू यत्रो मान्छेहरू देख्दा त अब एउटा मन बुझाउने बाटो चाहिँ हुँदो रहेछ है। म मात्र होइन नि त यसरी विदेश जानु परेको, म जस्ता हजारौँ लाखौँ मान्छेहरू गइरहनु भएको छ, को होस् र भन्ने जस्तो एउटा रियालिटी चेक हुँदो रहेछ। ठिक छ, यस्तै रहेछ जिन्दगानी गाइस। सबैभन्दा बुढी एकदम खुसी छ। म अब पहिला इमिग्रेसन पास गर्छु, इमिग्रेसन पछि चाहिँ एक्लै हुन्छ नि त, अनि त्यतिखेर बुढीसँग यताउति कुरा गर्छु। अहिले 6:52 गइसकेको छ है। केटाहरूसँग यसो टाइम स्पेन्ड गर्छु। चेस बाई बाई। राम्रोसँग मम्मीको केयर गर्ने।
बाई, आफ्नो केयर गर्नु, मलाई मेसेज फोन गरिराख्नु, मैले गर्दा मात्रै रिप्लाई गर्ने होइन।
ल ओ कम्प्लेन।
अनि त्यसपछि चाँडै आउनु, भाउजूलाई पनि लिएर आउनु। अनि त्यसपछि तिमीलाई के चाहिन्छ, के के पुगे छैन, कसो
ज्वाइँ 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 यहाँ फेरि यहाँ पैसा मागे यहाँ।
त्यो फेरि पैसा माया होइन क्या, सान्त्वना मागेको यहाँ बुझ्नु। अनि के भन्दै थिएँ म, के छ कस्तो छ बुझिराख्नु, अनि मलाई दुःख दिएको छ कि छैन, अनि के छ पनि बुझ्नु है।
ल ल ल ल take care.
I have a dream, that's all I need.
हस् हस्, thank you thank you thank you thank you guys. GR family सही सही खुसी लाग्छ। बाई। गाह्रो गाह्रो गाह्रो। ल अब इमिग्रेसन हुन्छ अनि गुड टु गो हो। ल है त, लगाउनु पऱ्यो है त, भ्लग स्लग हेर्दै गर्ने है साथीहरू। सेक्युरिटी पनि भयो अनि सबै भयो। अब बोर्डिङ भनेको 8:20 छ। भाइहरूसँग कुरा गर्छु। विष्णु भाइ अशोक भाइलाई धेरै धेरै माया, thank you so much. Easy peasy के एयरपोर्टको काम त मेरो लागि चाहिँ केटाहरूले धेरै सजिलो बनाइदियो, thank you so much है। मान्छेहरू त कति कति छन् यार केटा, आमा मान्छेहरू। ल गाइस 9:20 भयो, 8:20 को बोर्डिङ थियो। म खायो भने जस्तो 1 घन्टा त यहीँ गयो, ठिक छ। तर मलाई ट्रान्जिटमा सजिलो हुनुभयो, 1 घन्टा भने कम हुने भयो नि त। 9-9 घन्टाको ट्रान्जिट छ मुखा भने जस्तो केटाहरू। ल अब म बोर्डिङ सुरु भइसक्यो, thank you. ल बाबु है, ल ल ल गाइस मै थिएँ लास्टमा, अब निक्लिन्छु। आम्बो बसले मलाई कुटा हो क्या यसको। ल आम्बो प्लेनै हो है केटा। ल अब प्लेनमा जान गइरहेको छु। मेरो चाहिँ फिट हजुर मोबाइल बन्द। हस् हस् thank you thank you thank you. गएको ल गएको ल, हस् हस्। आम्बो ल केटा 59A हो मेरो, प्लेनतिर लागिरहेको छु। जिआर फ्यामिलीले नै भेट्नु भएको थियो। मेरो बोर्डिङ पास 59A। Okay thank you. Oh my god कति धेरै हो मान्छे। ल म प्लेनभित्र पनि बसिसकेँ, मेरो सिट पनि पाइसकेँ मैले है। यस्तो प्याक यस्तो प्याक केटा हो, आमामामामामा यो क्याथे प्यासिफिकको। ल के ठिक छ, मेरो अगाडि स्क्रिन छ है, यहाँ चाहिँ मुभी सुभी अहिले हेर्नुहुन्छ।
अनि यहाँ हेडफोनहरू दिएको छ, यो कति देखाउँ है, क्याथे पेसिफिकको अस्ति पनि देखाएको हो। बाहिर प्लेनहरू चट्ट बसिरहेको छ आनन्दले। कति बज्यो? 9:28, 9 बजेको हो टेकअफ है। अनि जे भयो भने मलाई त आनन्द रमाइलो हो, जति लेट हुन्छ मेरो ट्रान्जिट समय घट्छ नि त, त्यो कारणले गर्दाखेरि। ल त्यही हो, आइयो घुम्यो मजाले नेपाल है। 40 दिन रैला गऱ्यो केटा। अब ब्याक टु the reality, के गर्नु, जानु परिहाल्यो। अनि मेरो सिटमा चाहिँ एकजना दिदी पर्नु भएको छ, बाहिरतिरको हुनुहुन्छ जस्तो। ठिक छ, यहाँदेखि हङकङ धेरै टाइम लाग्दैन, 5 घन्टाको जर्नी हुन्छ होला, दामी जर्नी। सुत्छु म, मेन भनेको सुत्दै खाना खाँदै होइन। खाना अलरेडी टिकट गर्ने बेलै चुज गरिसकेको थिएँ, त्यही हो, अरू भन्ने के छ, अरू केही पनि छैन। मेरो नेक पिलो छ, अनि एउटा टावेल दिएको छ, टावेल यो ओढ्ने ब्ल्याङ्केट। ल टेकअपको लागि रेडी भएछ शम्भु। अस्ति नै जाँदा त दिउँसोमा थियो, यसपालि रातिको सिन देखाउँछु म काठमाडौँको। हाम्रो काठमाडौँ सहर हेर्दा लाग्छ रहर, यस्तो बवाल देख्यो सेट। ल काठमाडौँ, रातिको काठमाडौँ। ए रिङ रोड हो क्या मेरो प्यारो Nepal. Bye bye Kathmandu. Apple juice अनि पिनट। ल खाना आयो केटा मेरो, बनाना रहेछ, चक्लेट रहेछ, यो चाहिँ स्पुनहरू हो क्याथेकै। अनि यो चाहिँ तातो चिकन खाना, नन भेज हिन्दू मेल रे। बाहिर त अँध्यारो देख्छ। अब 1 घन्टा बाँकी छ। यस गाइज, हामी चाहिँ हङकङमा ल्यान्ड भइसक्यो है। म चाहिँ कुरिरहेको, सबैजना जानुहुन्छ अनि लास्टमा निक्लिन्छु भनेर है। 4-5 घन्टाको जर्नी भयो। मजाले एडिटिङ गरेर सुतेन यार, खानासाना खाएँ होइन, अनि मस्तले एडिटिङ गरेँ। 4 घन्टाको जर्नी त इजी हो। ल लास्ट अब सकिन सकिन लागिसक्यो मान्छेहरू, लास्टको बाँकी रहेछ अलिकति। ल ब्याग मेरो यहाँ छ खाली यार अहिले त। आम्बो के गर्ने, ट्रान्जिट छ, 8-9 घन्टा लो ट्रान्जिट छ यार केटा। अब कफी खानु मन लाग्यो, बिहानको 4 बजे ल्यान्डिङ है। 4-5 घन्टा त इजिली गर्छ, अबको 7-8 घन्टाको चाहिँ कसरी हो। ठिक छ, मजा आइहाल्छ। Bye bye, thank you. गाह्रो गाह्रो रहेछ हङकङमा त। आनन्दले घुम्छु पहिला, कफी खान्छु होइन, त्यही हो के गर्ने। ठिक छ। अनि यार कस्तो दामी छ क्या हङकङको एयरपोर्ट चाहिँ। Excuse me, sorry. ल हङकङ है त यार, हङकङको एयरपोर्ट चाहिँ दामी छ। बाहिरको एयरपोर्टदेखि नेपालको एयरपोर्टको त माया लाग्छ यार केटा। मलाई भर्याङ राखेर झार्छ यार मान्छे, लिएर जाने झार्ने चाहिँ भर्याङ राखेर गर्छ, यस्तै हो। अब यहाँबाट एक ठाउँ इमिग्रेसन गर्छु, यहाँ पनि इमिग्रेसन गर्नुपर्छ, अनि सबै काम सकाउँछु। अनि एक ठाउँमा होटेल, अब हेरौँ के हुन्छ, सुत्नु चाहिँ पर्यो, सुत्ने जुगाड चाहिँ गर्छु। अरू भनेको त्यस्तै हो। 9-9 घन्टा कसरी बिताउने होला त यार है। नेपालको साह्रै याद आउँदो रहेछ निक्लेपछि चाहिँ। एयरपोर्टसम्म खासै त्यस्तो केही भएको थिएन, जब एयरपोर्ट प्लेनमा चढेँ ढुक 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 हुँदै गएको थियो। ठिक छ, अब ब्याक टु the reality है, back to the normal position भने जस्तै ब्याक टु the reality. अब नयाँ काम खोज्नु छ। म चाहिँ पर्थ जान थालेको, तपाईँलाई थाहा छ होला। पहिला सिडनीमा बस्थेँ, अब पर्थमा जान्छु सिधै। तिमीहरूको भाउजू त्यहीँ बसिरहेको छ होइन। अब मेरो स्ट्रगल चाहिँ भर्खर सुरु होला जस्तो, किनकि पर्थमा गएर जेरोदेखि स्टार्टिङ गर्नु छ सबै कुराहरू, जबदेखि लिएर हरेक कुराहरू। Let's see, माया देखाउनु नबिर्सिनु होला, तपाईँहरूको मायाको जरुरी छ। भर्खर त 4:10 भयो। ए यो एयरपोर्ट चाहिँ कडा छ यार, एयरपोर्ट चाहिँ बवाल दामी छ। ट्रान्सफर इमिग्रेसन भनेर ल्याएको छ, म चाहिँ त्यो ट्रान्सफर लेखेकोतिर जानुपर्छ। यस्तो मजाले हिँड्नै पर्दैन केटा, आफै हिँड्छ। ल साथीहरू, म यहाँको सेक्युरिटी पनि पास भइसकेँ, इमिग्रेसन पनि पास भइसकेँ। यहाँ आएर पनि देखाउनुपर्छ है, सबै सेक्युरिटीहरू यताउति गर्नुपर्छ। अब मैले वेटिङ गर्नु बाहेक केही छैन, सबै पसलहरू बन्द छ भने म कहाँ त्यस्तो कफी कहाँबाट खाने होला। अनि अर्को कुरा है, मेरो साइडमा बस्ने काली दिदी पर्नु भएको थियो कि, अनि काली दिदी त पुरै झगडा गरेर यार, मैले त भन्नै बिर्सिरहेको रहेछु, नेपाली दाइलाई त क्या थर्काइदिएर भने कस्तो रुड रुड हुने क्या नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई त जहाँ पनि हेप्ने यार। म त के भनौँ भनौँ बिचरा, ला झगडा परेको थियो यार, क्याप्चर गर्न चाहिँ पाइनँ, क्याप्चर गऱ्यो भए चाहिँ रमाइलो हुन्थ्यो, तर बबाल झगडा परेको थियो। ल ठिक छ, कफी पसलहरू नै बन्द छ त यार, सब कफी पसल बन्द छ। कफी चाहिँ खानु पऱ्यो यार, सुनसान छ यार हङकङको एयरपोर्ट यार, सब सुनसान यार, सुनसान। कफी चाहिँ खान जानु पर्यो, मान्छेहरू कनेक्ट। ए मेरो भाइ के छ, सन्चै हुनुहुन्छ?
हजुर, अघि अनि बिस्बेनमा घर भक्तपुर।
कता ठिक छ, घर कता?
त्यो मलाई अघि नै बिहानै भनेको थियो हजुरले, त्यो टर्मिनलमा त्यही भने।
ढुक्क ढुक्क। ए हङकङको एयरपोर्टमा पनि जिआर फ्यामिली फोटो सोटो खिचियो चट्ट पाराले। जो भेट्नु भएको थियो धेरै धेरै माया। उहाँ पनि अस्ट्रेलिया नै जान थाल्नु भएको रहेछ, उहाँको पनि 8-9 घन्टाको ट्रान्जिट छ अरे कि, क्या खुसी लागिरहेको क्या, मेरो मात्र होला भन्दा। Yeah one more sugar, thank you. ल कफी पनि आयो, क्यापुचिनो। अनि लास्ट टाइम पनि यही टेबलमा बसेर फ्रन्ट भ्यू यही थियो है, सब चलपल थियो कि पहिला पालि। ल फाइनल्ली हङकङ एयरपोर्टमा आइयो, कफी खाइँदैछ है साथीहरू, यस्तै छ। अब चाहिँ त्यही हो, एडिट सिडिट गर्छु अनि सुत्नको लागि व्यवस्था गर्छु यार। भर्खर त 4:30 भयो, लोद छ यार, लोद केटा हो लोद, कहाँ सुत्ने भन्ने कुरा भइरह यहाँ। सुत्न चाहिँ सुत्छु, कफी खान्छु, निन्द्रा भाग्ने होला फेरि। ठिक छ, यस्तै रहेछ जिन्दगानी। आज चाहिँ घुम्दिनँ होला। ल कफी सफी खान्छु। हङकङ एयरपोर्ट, नेपाल, धेरै धेरै माया, बाबाल। अब फेरि पछि आइहाल्छु नि, कहिले हो तर आउँछु आउँछु, ढुक्क आउँछु। माया दिन नबिर्सिनु होला सबैजनाले है। इन्स्टाग्राममा फलो गर्नुहोस् अनि सब्सक्राइब यार, सब्सक्राइब गर न केटा यार, खोइ त यार सब्सक्राइबै गर्दैन, यत्रो दुःख गरेर हुन्छु है त। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला सबजनाले। भिडियो हेर्नुहुन्छ 40% 50%ले सब्सक्राइबै गर्नुहुन्न,